गृहमन्त्रीहरूले जहिले पनि दुःख पाउँछन् भन्नुहुन्छ, तर भएका धेरै गृहमन्त्रीले दुःख पनि पाए।
घात हुन्छ भनेको थियो नि होइन, पद गयो तपाईँसँग त भेटै थिएन मेरो। पाए सबैले पाउँछ, फेरि उहाँलाई त्यो घातै छ क्या, बुझ्नुभयो नि?
फेरि सुदन गुरुङ अझ पनि त्यही गृह मन्त्रालयमा हुनुहुन्छ, खड्को छ अझै बाँकी
छ छ छ बाटाघाटा चिल्ला हुनु पर्यो नि त हौ जरिवाना लिनलाई। बाटाघाटा चाहिँ ए ए ए पल्ट्यो पल्ट्यो भन्ने खालको छ। ला राति यिनी फुलटुङ्गे त्यो खाल्डोभित्र पसा भन्ने छ। त्यो ठेकेदारहरूलाई चाहिँ घोक्रे ट्याक लगाएर चाहिँ यहाँ गृहमन्त्रीले यहाँ न्याकेर ल्याउनुपर्छ तल, यहाँ यसलाई न्याक्नुपर्छ। वर्षै पछि बाटो भत्काउन पाइँदैन, वर्षै पछि बाटा चाहिँ बनाउनु पर्ने अनि टेन्डर पारेर कमिसन कुम्ल्याउन पाइँदैन। राजा ज्ञानेन्द्रको लागि अति नै गर्नुभएको हो। के हो हिन्दू धर्म भनेको? के हो राजा? किन पार्टी खोले हुन्छ? तिमीले सिकाउने हो? राजाको दल हुन्छ? राजाको पार्टी दरबार हत्याकाण्डको कुरा निकाल्ने, वर्षै पछि निकाल्ने गरे भयो नि त, के खान निकाल्ने? दरबार हत्याकाण्ड भइसक्यो, मान्छे मरिसक्यो, सकिसक्यो, एउटा घरभित्र भएको, एउटा हलभित्र भएको घटना पीडा दिन बन्द गरून् यिनीहरूले। यो पीडा एकदम दङ्ग बन्द गरून्।
होइन। त्यो प्रसङ्ग थोरै जोडौँला।
सुन्नु न सुन्नु, हिजो 22 र 24 को घटनाको अनुसन्धान नपत्ता लगाएर, पत्ता लगाउन नसकेर जिउँदै मानिसहरू जलाउन गएका छन्, मान्छे मारिरहेका छन्। हामीले भिडियो भाइरल देखिरहेछौँ। पुरानो कुरा खोल्ने अनि म खोल्दैछु भन्ने, जो गृहमन्त्री आउँछ अब निर्मला पन्तको खोल्ने, खोलेर देखाइदिनु पर्यो
जोडे सुदन गुरुङको तपाईँले अलिअलि चर्चा पनि गर्नुभयो होइन, राई गुरुङ मगरको तपाईँ अलिकति बढी डाइरेक्ट फ्यान सपोर्ट पनि हुनुहुन्छ, उनीहरूले विश्वासघात गर्दैनन्, देशका लागि उनीहरूले चाहिँ राम्रो गर्छन् भन्ने तपाईँको चाहिँ मनस्थितिमा छ।
सबै। मेरा भक्त पनि सबै त्यही जात।
सुदन गुरुङ त एकदम विवादित आउनुभयो नि त, त्यत्रो दीपक भट्ट जस्तो एजेन्टसँग उहाँको नाम जोड्नु
होइन, अब एजेन्ट त अहिले पो आएर एजेन्ट रहेछन् भन्ने थाहा भयो त। यी दीपक भट्ट व्यापारी हुन्, तपाईँ पनि ठोकिन सक्नुभयो, उहाँ पनि, हामी सबै, त्यो ठुलो कुरै भएन। तर उहाँले सत्य तथ्य निष्पक्ष छानबिन दिएर अगाडि बढाउँदा राम्रो हुन्छ। अब त्यो दीपक भट्ट चाहिँ के मान्छे होइन त?
राम्रो हो।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? ऊ त ठुलो व्यापारी हो, उसँग सबै थिए त, अब सबै ठुल्ठुला व्यापारी।
अब गृह मन्त्रालयको भवनको विषयमा तपाईँले यहाँभन्दा अगाडि पनि धेरै चर्चा गर्नुभयो, त्यो भवन जुन ठाउँमा छ त्यसले गर्दाखेरि गृहमन्त्रीहरूले जहिले पनि दुःख पाउँछन् भन्नुहुन्छ, तर भएका धेरै गृहमन्त्रीले दुःख पनि पाए।
ठिक छैन, घात हुन्छ भनेको थियो नि होइन, पद गयो तपाईँसँग त भेटै थिएन मेरो। पाए सबैले पाउँछ, फेरि उहाँलाई त्यो घातै छ क्या, बुझ्नुभयो नि?
फेरि सुदन गुरुङ अझ पनि त्यही गृह मन्त्रालयमा हुनुहुन्छ, खड्को छ अझै बाँकी।
छ छ छ
ठ्याक्कै भन्नु त सुदन गुरुङ कस्तो खड्को छ, के हुन्छ उहाँ?
कस्तो खड्को छ? यी यस्तै खड्को हुन्छ। आरोपहरू लाग्ने भए, प्रत्यारोपहरू आउने भए, मुर्दाबादका नाराहरू लाग्लान्। उहाँ एउटा सोसियल काम गर्दै आउनुभएको व्यक्ति हो त्यहाँ, होइन? मलाई गृह मन्त्रालय कसैलाई पनि फापेको मैले देखेकै छैन।
अब एकदमै के अरे प्रतिपक्षको आवाज उठाउने हर्क साम्पाङले समेत एक्सन ओरिएन्टेड गृहमन्त्री सुदन गुरुङ भनेर सम्बोधन गर्नुभयो क्या संसदमा अस्ति, होइन?
अङ्ग्रेजी नबोल्नु न, नेपालीमा बोल्नु।
एकदम एक्सनमा उत्रिने, काममा उत्रिने भनौँ न, त्यस्तो गृहमन्त्री भनेर भन्नुभयो के हर्क साम्पाङजीले।
ए अँ, अङ्ग्रेजी त्यस्तो रहेछ। अँ हजुर हजुर।
भनेपछि प्रतिपक्षले समेत उहाँको चाहिँ तारिफ गरिरहेको अवस्था छ। अब काम कस्तो लागिरहेको छ तपाईँलाई?
होइन, हर्क साम्पाङको त कुरा त म त गजब पो मान्दैछु त।
होइन, सुदन गुरुङलाई नै जोडेको मैले।
होइन, सुदन अनि राई लिम्बू मगर गुरुङ त एवान हुन् त, अनि कुरै छैन नि। कालो चस्मा लाएर ढल्काएर हिँडेपछि सकिएन कुरो। उहाँले कालो लुगा पनि लाउनुहुन्न, त्यो गृह मन्त्रालय ठिक नभएर पो त्यस्तो भएको हो त।
उहाँले त प्रायः सेतो लुगा लाउनुहुन्छ।
अँ, सेतै लाउनुहुन्छ, ठिकै छ, सेतै लाउनुपर्छ। यो हाम्रो सनातनीभित्र सेतै, हरियो, निलो, रातो, उज्यालो कपडा हो।
पछिल्लो पटक गृह मन्त्रालयमा शपथका मतलब प्रवेश गर्दाखेरि पनि पूजापाठ पुरा धार्मिक।
होइन त, पूजापाठ त एउटा सनातनी भएपछि पहिला यो विश्वासै गर्दैन, यो मन्दिर पूजा गरेर के हुन्छ भन्ने आरोप आएको थियो, त्यही भएर पछाडि चाहिँ उहाँले पूजापाठ गर्नुभएको होला नि, होइन त? त्यो कुरा पनि हो नि दाजु। अब यो देश सनातनीको देश हो।
अब सुदन गुरुङ गृहमन्त्री अघि
तर मलाई साँच्चीकै म फ्यान है, म सुदन गुरुङको फ्यान चाहिँ हो है। म उहाँलाई कुनै दिन भेट्छु भेट्दिनँ मलाई थाहा छैन, तर म त्यो
व्यक्तिगत रूपमा सुदन गुरुङको क्यारेक्टर कस्तो लाग्छ तपाईँलाई?
होइन अन्त मान्छे त्यस्तो ठिकै हो। अहिलेका अब केटाकेटीहरू हामी जस्तो कस्तो हुन्छ यस्तै हो, ठिकै हो नि। अब त्यस्तो धेरै ऊ लाग्दैन।
फ्यानसम्म मान्छे होइन, घुलमिल हुने टाइपको।
हजुर। अनि यसमा अब घुलमिल सबैसँग यस्तै हामी जस्तै फ्रेङ्क बोल्ने, रवि लामिछाने जस्तै।
अब यही प्रसङ्गमा मैले गृहमन्त्री केही दिन अगाडि तराईतिर चाहिँ पर्सातिर कतातिर चाहिँ एकदमै भूमिगत रूपमा चाहिँ जानुभयो छड्के चेक गर्न।
तर जानुभएको थियो हो।
यो छड्के चेक गर्न जानु राम्रो कि नराम्रो?
छड्के चेक गर्नु प्रधानमन्त्री, गृहमन्त्री, विभिन्न मन्त्रीहरूले छड्के चेक त गर्ने हो त। अझ आउटड्रेसमा मन्त्री आउँदैछन् भनी जाने, के गर्दैछन् सिमाना हेर्ने होइन, सिमाना विवाद के छ हेर्ने। गृहमन्त्री भनेको त जाने त, कस्तो ड्रेस जे आउँछ त्यही लाउने।
इन्फर्मल ड्रेसमै जानुभएको थियो उहाँ।
अनि त्यसले गर्दाखेरि यो देशका 75वटै जिल्लामा चाहिँ घुम्ने, अहिले 77 बनाएका छन् गणतन्त्री मतियारहरूले, 77मै भनौँ अहिलेलाई। फेरि अब त्यहाँ जाने, सिमानामा जाने, राजा महेन्द्रले पूर्वको टिस्टा पश्चिमको काँगडा नछोडेर खरको छानोको घर बनाएर त्यहाँ बस्ने राजा महेन्द्र भने राजा महेन्द्रको सिको सिकेर जानु पर्यो। कुरा त्यही हो। राजा महेन्द्र जस्तो बनेर बालेन शाह हुनुहुन्छ, तर काम भएन उहाँको।
एउटा गृहमन्त्रीले चाहिँ कति नाकातिर धाएर सम्भव हुन्छ भने के?
होइन, धाउने नै उहाँले बाहिरै धाउने हो, बाहिरै हेर्ने हो, समाज हेर्ने हो, समाजलाई बनाउने हो। उहाँभित्र गृह मन्त्रालयमै बसेर काम गर्ने होइन, काम त कर्मचारीले गर्छन्, उहाँले त गर्ने होइन त। उहाँले त टेन्डर, म मन्त्री भयो भने मैले त भन्ने हो, है त्यहाँ यस्तो भएछ उता जा, म चाहिँ घुम्ने हो।
कहाँ के भइरहेछ?
साइकलमा हुने कि पब्लिक गाडीमा हुने हो कि कुन जिल्लामा के भइरहेछ, म त्यहाँ जाने हो। मैले उदाहरण दिएको, मैले चाहिँ त्यही कर्मचारीले गरे हो नि त, गृहमन्त्रीले गरे होइन नि त। पुलिसले मान्छे समातेर ल्याउँछ अनि गृहमन्त्रीले गर भन्नुहुन्छ। उहाँले त एक्सन मात्रै दिनुभएको, उहाँले च्यालेन्जिङ गराउनु भएको हो। मेरो भविष्यवाणी यस्तो हो कि राजतन्त्र फर्किन्छ भनेर मैले फ्याटो बोल्दै गर्दा 20औं वर्षदेखि खोइ त भनेर फर्केपछि थाहा होला नि त, फर्किन्छ त्यो दिन आउँछ होइन। अनि नफर्किकन खोइ तेरो भन्ने होइन नि त। मैले सुन्नु अत्तो पत्तो छ, आउँदैछ त।
अत्तो पत्तो चाहिँ छैन,
अब यही हो अन्तिम अस्त्र, यही हो, यो पछाडि आउँदा राजतन्त्रै हो। म त खुसी छु त। अहिले त रविहरूको पार्टी आएर म किन खुसी छु भने एक त म चुनाव हुँदै हुँदैन ग्यारेन्टी दिएको त थिएन, हुँदैन भइहालेमा यदि यस्तो यो राम्रो हुँदैन भनेकै हो। ल 5 वर्ष गएछ भने फेरि हिसाब गरौँला नि दाजु बहिनी तपाईँ र म, होइन किन गयो त?
के कारणले गयो भन्ने पनि होला त त्यहाँ होइन।
मैले त यस्तो बोलेको थिएँ, खोइ यस्तै भयो, माफी नै मागौँला नि होइन। मैले त बिचमा चाहिँ चुनाव भएन हुँदै हुँदैन एक दुई दिन त भनेको थिएन।
होइन, 5 वर्ष जाने पूजापाठ पनि गरेर 5 वर्ष पुर्याउन सक्छ नि मान्छेले,
होइन दाजु हुँदैन, मेरो दाँत बाङ्गो छ, यो हस्पिटल गएर नफुकाली हुँदैन भन्न खोजेको उदाहरण होइन।
अन्त तार लगाएर सिधा बनाउन मिल्छ नि।
हुँदैन हुँदैन, त्यसले दिमाग कति बिगार्छ कति हानि गर्छ भन्ने कुरा पनि दिमागमा लाउनुपर्छ।
अब मैले अर्को प्रसङ्ग गरेँ, सुदन गुरुङजीको गृहमन्त्री सुदन
उदाहरण दिएको मैले उदाहरण दिएको है, फेरि एउटा कुरो गरेँ अर्को बोल्यो भन्नु होला।
गुरुङको अर्को चाहिँ एउटा पछिल्लो निर्णय चाहिँ तपाईँले ट्राफिक जरिमानाको विषयमा चाहिँ एकदमै बढी जरिमाना बाटो काट्दाखेरि क्रसिङमा अथवा तपाईँको रेड लाइटमा हरेक ठाउँमा चाहिँ एकदमै लाइसेन्स बोकेन भने भनेर चाहिँ जरिमाना चाहिँ म्याक्सिमम् बढी तोक्ने स्थिति पैदा भइरहेको छ क्या। अब तोक्ने भनेको छ, यो विषय तपाईँलाई कस्तो लागिरहेको छ?
भनेको त के के छ नि, यही देशमा सुन फलाउने भन्या होला, यही देशमा धनी बनाउने भन्या होला, यही देशमा विदेशबाट भएको 100 दिनमा सबै फिर्ता ल्याउने भन्नुभएको होला, सबैलाई फ्री टिकट फ्री भिजा भन्नुभएको होला।
होइन, अब त्यो लागु नै गर्ने
अब यता सुनौ त, विदेशीहरूलाई 10 वर्षको ऊ पनि भनेको छ, त्यो खुसी भएँ म, यहाँ बिजनेस गर्न पाउने त्यो एउटा खुसी भएँ। अब अर्को खुसी छु भएँ फेरि म, अहिले त जडियाहरूले गाडी कुदाउँछन् नि, है फलानु थोक गर्ने भन्दै गाडी कुदाउँछ, ड्राइभर गुरुजी भन्छन्, त्यस्तालाई चाहिँ गुरुजी बिस्तारो हाँक्नुहोस् न भन्दैनन्, गुरुजी भन्छन्, मस्किँदै हिँड्छन्। तर हामीलाई, म सविता आचार्यलाई जो मोटिभेसनल स्पिच दिइरहेको छु, अलौकिक शक्तिबाट तपाईँलाई ज्ञान बाँडिरहेको छु, सत्कर्मको सत्मार्गको बाटो देखाइरहेको छु आफू जन्मिएदेखि अहिलेसम्म होइन, म हिन्दू सनातनका कुरा उठाइरहेको छु। मलाई चाहिँ ठग भन्छ मान्छेले, अब भन्दै गरोस्, हामी चर्चित मान्छेलाई ठग देख्छ ढोङ्गी देख्छ भने मैले कसको के ठगेँ, मलाई प्रमाण ल्याउनु पर्यो।
होइन। यो ट्राफिक जरिमाना कुरा के जस्तो 500देखि 1 लाखसम्म हो क्या।
अनि सुन्नु न, म उदाहरण दिँदै यस तपाईँ किन बोल्नुभयो, बढी बोल्नुभयो क्या दाजु, एकछिन मलाई बोल्न दिनुहोस् न, म प्रसङ्गमै जाँदैछु क्या, तपाईँलाई म साहित्यिक मान्छे हो थाहा छैन दाजु, होइन घुमाएरै आउँछु क्या दाजु, म सिधा आउने बानी नै छैन दाजु मेरो।
प्रसङ्गमा जाउँ न, प्रसङ्गमा तपाईँ मैले सोधेको प्रश्नको उत्तर दिनु न, त्यो घुमाएर चाहिँ कुरा नगर्नु क्या।
अनि यता सुन्नु त, I contact गर्नु दाजु, किन उँधो हेर्नुभएको?
ल ल,
अनि त्यहाँबाट त्यसले गर्दाखेरि हेर्नु होला होइन, अब त्यो बाटाघाटा चिल्ला हुनु पर्यो नि त हौ जरिवाना लिनलाई, बाटाघाटा चाहिँ ए ए पल्ट्यो पल्ट्यो भन्ने खालको छ ला, राति यिनी फुलटुङ्गे त्यो खाल्डोभित्र पसा भन्ने छ। त्यो ठेकेदारहरूलाई चाहिँ घोक्रे ट्याक लगाएर चाहिँ यहाँ गृहमन्त्रीले यहाँ न्याकेर ल्याउनुपर्छ तल, यहाँ यसलाई न्याक्नुपर्छ। वर्षै पछि बाटो भत्काउन पाइँदैन, वर्षै पछि बाटा चाहिँ बनाउनु पर्ने, अनि टेन्डर पारेर कमिसन कुम्ल्याउन पाइँदैन। अर्को कुरा भन्नुभयो त्यो जडियालाई, त्यो गाडी कुदाएर मान्छे मराउला जडिया अपराधी भन्न म रुचाउँछु हो, यिनीहरूलाई ठिक भएको छ। विदेशी सिस्टम त यहाँ आइपुगेछ, अस्ट्रेलियामा अस्ति त्यही भएको थियो, युरोपमा त्यही भएको थियो, दुबईमा यस्तै हुन्थ्यो, हङकङमा पनि मैले यही देखाएको थिएँ, म जहाँ गएँ थिएँ त्यो मलेसिया पनि यही देखाएको छु, कतारमा पनि यही। साँच्चै राम्रो अच्छा, लेकिन तर सच्चा हुनु पर्यो, काम गर्नु पर्यो, सत्ता हुनु पर्यो, यो कुरा पारित हुँदैन क्या, ढुक्क हुनु तपाईँ।
तर त्यसको लागि त अब त्यसको लागि रोड पनि राम्रो बनाउनु पर्यो।
अब तपाईँको एउटा बाटो गरेर 2 लाख 3 लाख जरिवाना तिर्छ त हौ त्यसले, त्यो सिगाने केटाले खैनी खाएको छ, सुर्ती खाएको छ, सुर्ती बन्द गरिदिउँ न, खैनी बन्द गरिदिउँ न, किन चाहियो हामीलाई यो सुर्ती खैनी? बियर बाहिरको बन्द गरिदिउँ, नेपालकै जाँड खाउँ न। हर्क साम्पाङका राई लिम्बू मगर गुरुङ मेरा आमा हजुरआमा तामाङने आमाहरूले बनाएको जाँड खाउँ न, त्यो जाँड त औषधि हो नि। जाँड खाने हजुरबाहरू 102 300 103 वर्ष 5 वर्ष बाँचेका छन्। रक्सी खाने दाजुहरू 40 वर्ष नपुगी हृदयघात भएर मरे। बाहिरबाट रक्सी किन ल्याएको दाजु? दिदीहरू रक्सी किन खानुहुन्छ? रक्सीले मात मात्रै लाग्ने होइन, त्यसले घात गर्छ तपाईँको शरीरलाई। तर तपाईँ जाँड खानुहोस्, गहुँको, कोदोको, मकैको। गाउँमा खेती कृषक हुने भयो है, त्यति भएपछि खेती बाँझोबारी हुने भएन, गहुँ रोपिने भयो, मकै रोपिने भयो, कोदो फल्ने भयो हौ। कोदो रोप्ने बेला आउँदैछ, कोदो रोप्ने खै के बेला भनेर एउटा गीतको याद आयो। यतिखेर मकै फल्ने बेला भयो, गोड्ने बेला भइसक्यो, फुल्ने बेला हो, माथि जुने खै के त्यो निस्किने बेला भयो भनेपछि हजुरआमाहरूले एउटा व्यवसाय पाउनुहुन्छ। हजुरआमाहरू जाँड खाने, हजुरआमाहरू कोदोको, गहुँको, मकैको जाँड खाने, चामलको जाँड खाने हजुरआमाहरू कति मोटी हुनुहुन्छ। एउटा रोग छ, लिएर आउनुहोस् मसँग, रोग छैन, त्यो औषधि हो, त्यो आयुर्वेदिक औषधि हो, बुझ्नुभयो नि कुरा। जाँड गनाउँछ, हामी बाहुनहरूलाई अलिकति घिन लाग्छ होला, नाक थुन्दै जाने, मास्क लाउने, ए दुनियाँ अस्ति कोरोनाको चाहिँ भ्याक्सिन लगाएर उहाँ विदेशी मान्छे मार्ने रोग लगाएर मानसिक रोग लाउने चाहिँ भ्याक्सिन लगाएर हिँड्नुभयो, ए सरी मास्क लाउनु भयो। अहिले एउटा जाँड गनायो भन्दैमा गाउँ जाँडलाई लिगल बनाउनु पर्यो गृहमन्त्रीज्यू।
ल माताजी मैले ल ठिक छ माताजीलाई मैले अर्को प्रश्न जोडेँ। जस्तो अब म अन्तिम सरकार चाहिँ एकदम तानाशाहतिर अगाडि बढ्यो, हाम्रा नेता कार्यकर्ताहरूलाई चाहिँ ज्यामका ज्याम समातेर जेलमा हाल्न थाल्यो, अब फेरि मिल्नुपर्छ भनेर चाहिँ केपी शर्मा ओली र प्रचण्डको लभ फेरि पर्न सुरु गरेको छ, कसरी लिनु भएको छ तपाईँ?
त्यस्ता लब हामीले देख्दै आएका हौँ। त्यो केपी बासँग कोही मिल्नै सक्दैन। त्यो केपी बालाई मैले पटक पटक फोन गरेको, केपी बा तपाईँहरूका दिन गए भनेर पोहोर असार 19 गते हामीले इन्टरभ्यू दिएको होइन, उद्यामाथि त्यो छैनन्, दिन गएको होइनन्, भदौमा दिन गयो होइन। ती बालाई मैले फोन गर्दाखेरि म नेपाली होइन, म नेपाली नागरिक होइन, जोसुकै शत्रु होस् मेरो फोन उठाउनु पर्छ कि पर्दैन थियो। उहाँको घमण्ड र दम्ब मर्ने बेलासम्म सकिनु हुँदैन। एक त उहाँ कुमाईको जात हो, उहाँले कसैलाई छोड्नु पनि हुन्न, त्यो उहाँलाई भगवान्ले छोडे। त्यसले गर्दाखेरि उहाँको बाउको वीरता चाहिँ होइन ल, उहाँको बुवा त हुनुहुन्न होइन, तर उहाँले अति नै गर्नुभएको हो क्या, अति पनि अति कसलाई अति गर्नुभयो थाहा भएन। राजा ज्ञानेन्द्रको लागि अति नै गर्नुभएको हो। के हो हिन्दू धर्म भनेको? के हो राजा? किन पार्टी खोले हुन्छ? तिमीले सिकाउने हो? राजाको दल हुन्छ, राजाको पार्टी हुन्छ? पत्रकार दाजु बरु म मर्छु राजालाई नराम्रो भन्न सक्दिनँ। अर्को कुरा दरबार हत्याकाण्डको कुरा निकाल्ने, वर्षै पछि निकाल्ने गरे भयो नि त, के खान निकाल्ने? दरबार हत्याकाण्ड भइसक्यो, मान्छे मरिसक्यो, सकिसक्यो, एउटा घरभित्र भएको, एउटा हलभित्र भएको घटना शोभा सरकारलाई सोध्न सकिँदैन थियो, अनुसन्धान गर्न सकिँदैन। राजा ज्ञानेन्द्र सरकारको श्रीमती कोमल रानीलाई कतिवटा गोली छन् अहिले पनि छातीमा हेर्न सक्दैनन्, तिनका चर्चित डाक्टर लिएर आउनु न अमेरिकाबाट, के भएको छ, कसरी गाह्रो भएको छ भनेर। राजाको ज्वाइँ चाहिँ श्रुति सरकारको हस्बेन्डलाई लिएर सोधौँ न, सोध्न सकिँदैन। चर्चित दरबार हत्याकाण्ड पत्ता लाग्ने भनेर मरिसकेको काण्ड पटक पटक निकालेर दरबार हत्या काण्डको त्यो ऊ ल्याएर चाहिँ राज परिवार, राजा ज्ञानेन्द्र, रानीलाई, हिमानीलाई, पारस शाह सरकारलाई, सम्पूर्ण राज परिवारका ती धीरेन्द्र सरकारका छोरीहरूलाई तर्साउने होइन, पीडा दिने काम भएको छ।
तर्साउने
यो पीडा दिन बन्द गरून् यिनीहरूले, यो पीडा एकदम दम्ब बन्द गरून्।
होइन, त्यो प्रसङ्ग त्यो प्रसङ्गमा थोरै दोहोऱ्याउला।
सुन्नु न, सुन्नु, हिजो 22 र 24 को घटनाको अनुसन्धान नपत्ता लगाएर, पत्ता लगाउन नसकेर जिउँदै मानिसहरू जलाउन गएका छन्, मान्छे मारिरहेका छन्, हामीले भिडियो भाइरल देखिरहेछौँ। पुरानो कुरा खोल्ने अनि म खोल्दैछु भन्ने, जो गृहमन्त्री आउँछ अब निर्मला पन्तको खोल्ने, खोलेर देखाइदिनु पर्यो नि त। अनि तपाईँले भन्नुहुन्छ यहाँनिर केपी ओली र केपी जोसुकै मिलुन्, जोसुकै मिले पनि आउने राजा नै हो।
उनीहरू मिल्यो भने, प्रचण्ड र ओली मिल्यो भने फेरि वाम पार्टीहरूको सरकार बन्छ कि बन्दैन?
तोता तोता हुन्छ, कम्युनिस्टहरू हुन्छन्, के को सरकार भन्ने? यिनीहरू गइसके, को सरकार, के सरकार, के सरकार हो?
पछिल्लो चुनावमा त हामी बहुमत ल्याउँछौँ भनिरहेको छ नि,
पछिल्लो ए अझै आशा छ, अझै आशा छ। अब आउँछ राजतन्त्र, अब आउने, अब राजाले चुनाव गराउने हो, अब राजाले चुनाव गराउने हो।
बाँचुन्जेल मान्छेको आशा हुन्छ नि।
यिनीहरू रोइती उफ्रिन पाउँदैनन्, यिनीहरू रोइती उफ्रिन पाउँदैनन्।
कहिले गर्ने, कहाँको राजाले चुनाव गर्ने फेरि?
कहाँको राजा? मेरो देशको राजा, मेरो देशको राजा, यो हिन्दू धर्म, यो हिन्दू अधिराज्यको राजा, यो हिन्दू अधिराज्यको राजा, हिन्दू अधिराज्यको राजा, हिन्दू अधिराज्य देश नेपालको राजा श्री 5 महाराधिराज ज्ञानेन्द्र सरकार की जय, विष्णु अवतार की जय, विष्णु भगवान की जय।
तपाईँले झ्याप आएर संविधान विरुद्ध बोल्यो भनेर त होला नि फेरि तपाईँ।
कुरा गर्नुहुन्छ दाजु, यी को हुन् यिनीहरू? यी सब चोर हुन्, डाका हुन्। कहिले एमाले आए त्यसको मुद्दा मिलाउने, काङ्ग्रेस आए त्यसको प्रतिशोध प्रतिसाद हो कि के हो? ओए तेरो गाईले मेरो बाली खायो, तेरो पनि अलिकति खुवाउँछु भन्थे गाउँमा, त्यस्तै हो, त्यस्तो हो यो।
प्रतिशोध।
यसरी चल्छ देश, यो हो यो देश।
त्यसो भए प्रचण्ड र केपी शर्मा ओलीको मिलन दुई तिहाई पनि ल्याउँदैनन्,
मिल्छन्, सबै मिल्छन्, राम्रो हुन्छ। होइन के को दुई तिहाई हौ, आधा तिहाई ल्याउँदैन, दुई तिहाईको कुरा गर्नुहुन्छ तपाईँ। राजा फर्किँदै हो, यिनीहरू त मर्ने बेला भइसक्यो।
राजा त फर्किराख्नु भएको छ नि।
ए कस्तो कुरा गर्नुहुन्छ के तपाईँ? फर्किने नै देशमा राजतन्त्र फर्किने हो क्या, अरू तन्त्र होइन। राजतन्त्र फर्किने हो। राजतन्त्र फर्केपछि को छ देशभक्त, को छ संसारलाई देशलाई माया गर्ने, को छ राष्ट्रभक्ति, को छ? त्यो आउँछन्, त्यस्ता व्यक्ति हुन्छ जन्मिसकेका छन्, जन्मिसकेका छन्।
त्यसा मान्छेले राजाले प्रधानमन्त्री बनाउनुहुन्छ।
राजाले प्रधानमन्त्री बन्छ, देशले प्रधानमन्त्री बनाउँछ, जनताले प्रधानमन्त्री बनाउँछ र राजाले पनि बनाउँछ। अब हेर्नु दाजु तपाईँ चाहिँ उनीहरू आउँछन्, हिजो एउटाले कमेन्ट हामी मिल्न दिएन त रासपालाई भनेर छ, जो जो मिले पनि काम छैन त तिमीहरूको। अब मैले त यति हो, भोलि त्यही रासपालाई नै अब थुक्क भनेर प्याच खैनी खाएर थुक्न त्यो सुरु गरिसके 70%ले भने, अनि त्यहाँबाट अब यिनीहरू खासपालाई कसैले मन पराउला त? यी खासपाहरूले त भ्रष्टाचार गरेको होइन र? यिनीहरूको के थियो? चप्पल पड्काएर आएका, म त हात हेरेर गरेँ मेरो दुःख, देश विदेश गएँ। यिनीहरूको के थियो आम्दानी? ए दाजु के थियो? मैले जनतालाई चित्त बुझाएर खाएँ, यिनले के गरे? मैले तपाईँलाई, तपाईँ एकजनाको मनमुटु झिकेर आन्द्रो झिकेर पक्नु न, मनमुटु झिकेर आन्द्रो झिकेर तपाईँको खुट्टा हेरेँ, तपाईँको नङ हेरेँ, तपाईँको भुँडी हेरेँ, मुख हेरेँ, नाक हेरेँ, आँखा हेरेँ, तपाईँको भविष्यवाणी गरेँ, भूत वर्तमान भविष्य बताएँ भने मलाई तपाईँले 1000 दिनुहोस् कि 2000 दिनुहोस् कि 2 लाख दिनुहोस् कि 2 करोड दिनुहोस् कि मेरो घरै किनिदिनुहोस् तपाईँले, तपाईँको खुसी हो नि त त्यो।
गठबन्धन गरेर ल्यायो नि तिनीहरूले, गठबन्धन गरेर ल्याए।
म नेता हो, मैले देशको राज्यको खाएको छु, मैले राज्यको कसैको अवहेलना गरेको छु, कसैलाई तेरो काम गरिदिन्छु यतिले भनेको छु।
ल भनिदिनुहोस् न त अब अन्तिममा।
पक्नु एकछिन, अन्तिम होइन।
कसैलाई तेरो काम गरिदिन्छु यतिले भनेको छु, तेरो काम अब भयो चट्टै फुकेर निको भयो बाबा हो, देउता चढे भनेको छु। मलाई देउता चढ्ने हो?
ल ल ल ल, अब अन्तिम, मेरो अन्तिम प्रश्न, अन्तिम प्रश्न, अन्तिम प्रश्न।
ल लको कुरा छैन, के को अन्तिम? बोल्न दिनु मलाई बोल्न दिनु। ए पत्रकार।